छोए 6 लाख, दिए 10 लाख। बन्द कोठाका हरेक छाल र तरङ्ग खुलस्त हुन्छन् खुल्ला जमिनमा। सर, थाहा पाया हौ कि नै, जसकी स्वास्नी उसैले लाने भएछ नि, रुद्रे बुढाले चिया दिँदै भन्नुभयो। कुन ठुलो कुरा भयो त बुढाले आफ्नी बुढी लैजाँदा, मैले भने। अरू साथीहरू हाँस्नुभयो। त्यसो होइन सर, कुरा अलि गहिरो छ। लोग्नेको आम्दानी नाताको खानदानीको कुरा हो क्या सर। एउटाकी जाया अर्काकी मायाको कारण यस्तो भयो। हिजो साँझदेखि दुनै बजारमा हल्लाखल्ला छ। एउटाकी स्वास्नी र अर्काको लोग्ने बीचको रसबसको कुरा। मान्छेहरू सबै घर बाहिर निस्केर छलफल गर्दैछन्। थाहा नपाउने सरहरू मात्रै हो। अघिल्लो साँझको घटना बताउन हौसिनु भएको छ रुद्रे बुढा। तिमीलाई लाग्थ्यो हिमाली बस्तीहरूमा त्यस्तो हुँदैन होला। हिमालतिर यौन खुल्ला छ, यौन सम्बन्धलाई त्यति गम्भीर अर्थमा लिँदैन। को कोसँग सुत्यो, कसले कसको बच्चा पायो, को कोसँग लसियो, त्यो त्यति धेरै चर्चाको विषय हुँदैन भन्ने छलफल गरेका थिए हाम्रै अघिल्तिर कसैले एक दिन। तराई र पहाडबाट हिमालतिर पुग्नेहरू हिम सुन्दरीहरूको तातो न्यानोमा लट्ठिएर घर नै बिर्सनेहरूका कथाहरू हामीले साटेका थियौँ। मान्छे जेसुकै होस्, तातो ताप्ने र तिर्सना मेट्ने काम छोड्नु हुँदैन हिमालमा भन्ने भनाइ सम्झेका थियौँ। दुनै अलि फरक शैली चाहँदो रहेछ। लुकीछिपी असाध्यै चल्ने तर लुकाउन नसक्नेले हुनसम्म गोता खप्दो रहेछ। त्यसो त मुगुको गमगढी र जुम्लाको खलङ्गामा पनि निकै देखिएको थिएँ मैले। यौनको मामला भनेकै त्यस्तै हो। सबैभन्दा गोप्य हुनुपर्ने। जति गोप्य भए पनि बिस्तारै समाजले चाल पाइहाल्ने। मन मिलायो, तन मिलायो, रोक्दा रोक्दै 9 महिनापछि निस्किहाल्ने पेटबाट। अँध्यारोमा लुकीछिपी गर्यो, उज्यालोमा भइदिन्छ उदाङ्ग। त्यस्तै कारणले त कतिलाई पाठा देखाउन सक्ने पोइ देखाउन नसक्ने स्थितिले पिरोलेको छ। तिमी र म कहिलेकाहीँ कुरा गर्छौँ पनि। मान्छेहरू बित्थामा अरूको कुरा गरेर समय बर्बाद पार्दछन्। हाम्रा गाउँघर हुन् वा सहर, अरूका कुरा काटेनन् भने खाना नै नपच्नेहरू कति छन् कति। हुन त मान्छेको आफ्नो मात्र कुरा कति नै हुन्छ र, सबै अरूसँगै जोडिएका कुराहरू नै आउने हुन्। नेपालका दुर्गम जिल्ला सदरमुकामहरूको एउटा विशेषता छ। त्यहाँका हरेक बासिन्दालाई को आयो, को गयो र के गरिरहेछ सजिलै थाहा हुन्छ। पाहुना पनि सबैसित घुलमिल हुन पाउँछ र आत्मीयताको महसुस गर्छ। हरेक पसल, भत्ती, चौतारो र चौबाटोमा आए गएकाहरूकै चर्चा चलिरहन्छ निरन्तर। चिया पिएपछि मुख्य बजारतिर लाग्छौँ म र निमबहादुर ओली। सर, जसकी बुढी उसैले फिर्ता लगे आज बिहान। सर, थाहा पाउनुभयो रातभरिको चर्दीकला? सर, धन सम्पत्तिको कारणले पत्नी छोड्न सकेनन्। बाटोमा भेट हुने बित्तिकै लाने र जानेकै कुरा सुनिरहनु पर्यो निरन्तर। खास के भएको हो? प्रहरी कार्यालयका एकाउन्टेन्टसँग सोधेँ मैले। उम्लेको बैंस साम्य पार्न खोज्दा केटा र केटी परे गाउँलेको फन्दामा, बताउन थाल्नुभयो। जिल्ला प्रहरी कार्यालयभन्दा अघिल्लो चोकमा किराना पसल राखेर बस्थिन् महिला। यो जिल्लाकै धनीमानीकी पत्नी, धनीमानीकी बुहारी। व्यापार धेरै किसिमको, यार्चा व्यापार, किराना व्यापार, तिब्बत व्यापार, नेपालका धेरै जिल्लाका व्यापार। लोग्ने व्यापार गर्न बाहिर गइरहने, स्वास्नी पसल कुरेर दुनै बस्ने। विश्वविद्यालयबाट भर्खर मास्टर डिग्री सकेको अर्को केटा रहेछ बजारकै। दुईको मस्का मस्की चलेछ, माया प्रेम बसेछ, शरीरको सिमाना सरेछ शरीरको स्पर्शसम्म। अघिल्लो साँझ नै निकै खैलाबैला सुनेथ्यौँ दुनै बजारमा। दुनै बजारको बीचमा माइला दाईको होटेल छ। भेरीको किनारमा रहेको होटेल भएकोले सुसाई सुन्दै बाहिरै बसेर खाना खाँदा बेग्लै आनन्द मिल्छ। दुनैका कर्मचारीहरू होटेलमा जम्मा हुन्छन्, जिल्लाको खबर आदान प्रदान गर्छन्, कामका कुरा गर्छन्, मन बहलाउन गफ गथासो हाँक्छन् र खाइपीमा रमाउँछन्। जिल्लाका 15-20 कर्मचारी, 5-6 राजनीतिज्ञ, 3-4 शिक्षक र 4-5 सर्वसाधारणसँगै खाना खाइरहेथ्यौँ हामी। समात्यो समात्यो, पुलिसले समात्यो। बजारभरिका मान्छेहरू जिल्ला प्रहरी कार्यालयतिर दौडिरहेका थिए। होटेलमा हामीसँगै खाना खाइरहेकाहरू बाँकी खाना त्यत्तिकै छोडेर कुले लम्ठोके। हामीले खाना खाइसकेका थियौँ, हामी पनि गयौँ। एक दिन बिराएर विद्युत आपूर्ति बन्द हुन्छ दुनैमा। लोडसेडिङ नभएको साँझ झकिझकाउ बन्छ दुनै। बजारको झिलिमिली भेरीको बहावमा प्रतिबिम्बित हुँदा रङ्गीन बन्छ। लोडसेडिङ भएको साँझमा भने मैनटोल, लालटिन, मैनबत्ती र सोलर बत्तीको उज्यालोमा जुनकिरी सलबलाए झैँ गर्छ दुनै। त्यो साँझ लोडसेडिङ भएको बजार उही बहुरङ्गी झिनो उज्यालोको सहारामा चलमलाइरहेथ्यो। मानव सागरको छाल छचल्के झैँ तरङ्गित थियो जिल्ला प्रहरी कार्यालय। त्यो सानो बजारमा हजारौँ मान्छेहरू होलान् भन्ने कल्पना नै गरेको थिइनँ मैले। समात्यो, रेड ह्यान्ड समात्यो केटा र केटी दुवैलाई। पुलिसले भित्र लगिसक्यो। प्रहरी कार्यालय अघितिर प्राय सबैको मुखबाट त्यस्तै निस्किरहेथ्यो। प्रहरी कार्यालयको 10 पाइला परतिर किराना पसल रहेछ। व्यापारको सिलसिलामा लोग्ने 10-15 दिन अघि काठमाडौँ गएको रहेछ। पत्नीले सुरु गरिछन् अरूसँगै मस्ती। 40 वर्षीय युवती, 9 वर्ष कमको युवक रिस्की बिर्सेर सुरु भएछ जिस्की खेती। युवक पटक पटक पसलमा पस्ने र कोठामा लुक्ने क्रम बढेको चाल पाएका रहेछन् युवतीका देवर जेठाजुहरूले। त्यो साँझ युवक पसलमा पसेको निकै चियो गरेछन्। युवक र युवती कोठामा पसेको आधा घण्टापछि प्रहरीसहितको टोलीले ढोका फोर्दा नाङ्गो शरीरको आपत्तिजनक अवस्थामा भेटिएछन् दुवैजना। प्रहरीले चौकीमा रातभर थुन्यो दुवैलाई। आफ्नो लोग्ने हुँदाहुँदै अर्को केटासँग सुत्ने, निकालिहाल्नुपर्छ यसलाई। प्रहरी हिरासतबाटै केटालाई जिम्मा लगाउन तयार भएछन् युवतीका सासू ससुरा देवर जेठाजु र आफन्तहरू। युवती केटासँग जान तयार, केटो लान तयारको बयान दिएछन् प्रहरीमा। घर जग्गा तिम्रै नाममा जोडिदिएको थिएँ, सुन चाँदी मुगा र निलो तुथुका गहनाले झपक्कै छोपिदिएको थिएँ। जस्तो भन्यो त्यस्तै खाना लाउन दिएकै थिएँ। किन म नभएको मौका पारेर मोज मस्ती चाहिँ अर्कैसँग? लोग्नेले काठमाडौँबाट फोनमा सोधेछ। खाना नाना र छाना त तिमीले दियौ। ज्यानमा आगो हुँदो रहेछ भरभराउँदो। ज्यानको आगो ननिभाए आफैलाई डढाइदिन बेर नलाग्ने रहेछ। ज्यानको आगोमा आगो खन्याएर शीतलता दिन सक्ने तागत उसँग रहेछ। म आगो तापेर ज्यान तताउने होइन, आगो खन्याएर हिउँ मारेको चाख्न चाहन्छु। म मेरो शरीरको आवश्यकतालाई उसले पुरा गरिदिएकोमा खुसी मान्छु। मेरो शरीरको अधिकार म बाहेक अरू कसैलाई छैन। आफ्नो शरीरलाई खुसी पार्न म आफै स्वतन्त्र छु। मेरो स्वतन्त्रतालाई बिथोल्ने हक कसैलाई छैन। तिमीलाई छोडेर उसैसँग जान्छु, स्वास्नीले भनी। तिमीलाई लागेको सबै गर, तर तिमी मलाई होइन, मेरो घरलाई नछोड। बिन्ती, घर छोडेर नजाऊ। यो घटनालाई म बिर्सन्छु। उताबाट फोन आयो। प्रहरी र आफन्तलाई प्रहरी हिरासत होइन, घर फर्काइदिन भन्यो उसले। दुवै हिरासत मुक्त भए, बाहिर हुल छिचोलेर। घटनाले सबैलाई चकित बनायो। शरीर खेलमा रङ्गीहात पक्रिएकी पत्नीलाई ससम्मान घर फर्काउने घोषणा कसरी? एक थरी मान्छेले यसलाई ठुलै मुद्दा बनाउन खोजे। हाम्रो समाजमा अर्काको कुरा उचालेर आफ्नो तर मार्नेको कमी छैन। दिउँसोतिर लोग्नेलाई उसको साथीले फोन गरेछ। स्वास्नी त पठाउँथे, मेरो सारा सम्पत्ति कसरी पठाउँ? काठमाडौँ नेपालगञ्ज दुनै घरको उसकै नाममा लाल पूर्जा छ। सुर्खेत र धनगढीको जग्गाको जग्गाधनी पूर्जा उसकै नाममा छ। अनि के गरौँ? रोएछ धुरुधुरु। वास्तविकता थाहा पाएपछि दुनैमा चर्चाको विषय विस्तार भयो। बजार, कार्यालय र बाटोघाटो जतासुकै आवाज निस्किरह्यो। लोग्नेले गर्छु सहमति भनेपछि के लाग्छ? स्वास्नी फिर्ता लगे लोग्नेले। दिउँसो वन कार्यालयका वन अधिकृत पन्नालाल चौरसिया र लेखा प्रमुख उदय जीसी भेट हुनुभयो माथिल्लो दुनै बजारमा। सर, त्यो केटा त भाग्यमानी रहेछ। 2 वर्षदेखि लसपस रहेछ। अहिले केटी लैजान परेन, धुमडी तिर्न पनि परेन। अर्काकी स्वास्नी मोज मस्ती गरुन्जेल कार्तिके मह। मोज सकिएपछि विषको सेलो चपाउनु जस्तै हो भन्छन्। मिठाई मात्र चाखिरहन पाउने माउरी रहेछ ऊ। उदय जीसीले डोल्पामा 20 वर्ष काम गरेको अनुभव निकाल्नुभयो। यतातिर त छोए 6 लाख दिए 10 लाख हो नि सर। आँखा जुधेको चाल पाउनुपर्छ। पैसा असुल्नेहरू जमजमाइहाल्छन्। दुनै सानो सहर छ, हरेकको अभिलेख अर्काले राखेको हुन्छ। कहाँ फसाउँ भन्ने बाटो हेर्नेहरू चारैतिर हुन्छन्। रसबसको मामिलामा ठुलो स्वर निकाल्यो, बेइज्जतको डर देखायो र तिरायो सकुन्जेल पैसा। मन कपटी, लाज नभएकी नकटीहरू प्रशस्तै भेटिन्छन् यता। कति कर्मचारीहरूले महिलाको मामला अघि सारेर अर्को कर्मचारीलाई धोती न टोपी भगाएको उदाहरण धेरै छन् हजुर डोल्पामा। के कसो हाकिम साहेब? विपरीत दिशाबाट आइरहनुभएका एक कार्यालय प्रमुखलाई रोक्नुभयो उदयले। भन्नुभयो, ऊ उहाँकै कार्यालयमा 4 महिना अघि त्यस्तै घटना घट्यो र भागाभाग भयो। लौ बताउनुहोस् त सर। यताका महिला देखे तर्केर भाग्छु सर म त। बाघ भालुले त टोक्छ मात्र, यिनीहरूले त जालमा हालेर मर्नु न बाँच्नु बनाउँछन् हजुर। उहाँकै कार्यालयको घटना बताउन थाल्नुभयो प्रमुखले। हाम्रो कार्यालयमा सरुवा भएर आए एक अधिकृत। सबैसँग राम्रै थियो। उनी अन्तर्गतकै प्राविधिक सहायकलाई भने अधिकृत आएको पचेकै थिएन। आफै फाँटवाला बनिरहेको बेला माथिल्लो अधिकृत फाँटवाला बनेपछि के निउले जिल्लाबाट भगाउँ भन्ने भइरहेको थियो। कार्यालयमा रहेकी कार्यालय सहयोगीलाई अधिकृतले बेला बेलामा छड्के आँखा लगाएको झन् सहनै नसक्ने भएको थियो उनलाई। एक दिन महिलालाई मन त रहेछन् उनले। अधिकृतको कोठामा महिला पसिन्, ढोका बन्द गरिन् र चिच्याइन्, सरले मलाई हातपात गर्नुभयो। नाटकका सूत्रधार प्राविधिक सहायकले बाहिरबाट ढोकाको चुकुल लगाइदिएर हल्ला गरिदिए। लौ अधिकृतले महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरे। कार्यालय बाहिरका समेत मान्छे जम्मा भए। अधिकृतले 15 लाख क्षतिपूर्ति तिर्नुपर्ने र एक महिनाभित्र डोल्पा छोडिसक्नुपर्ने माग राखे तिनै प्राविधिक सहायकले। अधिकृतले प्रतिकार गर्न खोजे, सकेनन्। आखिर 10 लाख तिरेर 12 दिनमै जिल्ला छोडेर भागे। यो यौनको मामला नै यस्तै रहेछ सर। मुखले सबै चोखो देखिनुपर्ने, मौका पाए कसैले नछोड्ने। भन्न त सबै भन्छन्, म त्यस्तोमा छैन, मलाई त्यस्तो मन पर्दैन, तर मौका र स्वाद पाए कसैले छोड्दैन। अर्काको आलोचना गर्दा खुब खुसी हुन्छ, आफू भने बोलेर, छोएर, घुस्रेर, लुकेर जसरी भए पनि तासिन खोज्छ यौनसँगै। यता हिमालतिर यौन केही होइन भनेर खुलस्त छोड्नेहरू प्रशस्त छन्। यौनलाई अपराध र पाप देखाएर अरूको यौन सम्बन्धलाई व्यापार बनाउनेहरू पनि छन्। हाकिमको यौन धारणाले स्थानीय रङ बोलिरहेथ्यो।
आखिर यौनलाई किन यति ठूलो हाउगुजी बनाइन्छ? त्यो खोजको विषय लाग्छ। यौन प्राकृतिक आवश्यकता हो, प्राकृतिक नियम हो। प्राकृतिक रीतलाई किन छोप्न खोजिन्छ पर्खालहरूले? किन बेरबार पारिन्छ पर्दाहरूले? सहमतिको सम्बन्धलाई किन राखिन्छ अपराधको दर्जामा? हरेक प्राणी र वनस्पति यौनकै उपज हुन्। यौनमै छ स्वान्त सुखाय। जीवन यौनकै सहारामा अघि बढिरहेछ, यौनकै सूत्रमा समृद्ध बनिरहेछ। तर किन टाढा टाढा बसेको यौन पाखण्डमा लिप्त छ मान्छे? किन स्वीकृत यौन सम्बन्धलाई अपराधको कटघरामा उभ्याउन खोज्छ मान्छे? आखिर मौका हो यौन, जसलाई चुकाउन खोज्दैन उम्रेदेखि खुम्रेसम्मले। साउन 27, जुफालभन्दा पश्चिमतिर बाला त्रिपुरा सुन्दरी मन्दिर गएका थियौँ। जुफालदेखि त्रिपुरा सुन्दरी मन्दिरसम्म बेरुलो, दारिम, आलुबखडा, आरू लटरम्म फलेको भेटिन्थ्यो। हामी 7-8 जना थियौँ। भेटेका फलफुल चपाउँदै मुकुट हिमालसँग आँखा जुधाउँदै हिँड्दा मन नै शीतल भएको थियो। जुफाल नागे पनि सुपानी गाउँमा भेटिए नर्कु गाउँका चक्रराज साई। उनले बुवा बिरामी भएकोले 1.5 महिनादेखि दुनै अस्पतालमा कुरेर बसेको बताए। एकपटक घर जाँदै थिए उनी। बिहानदेखि भोकै रहेछन्। मैले खाना खुवाइदिएँ। त्यसपछि त उनी मेरो धेरै नजिकको भइहाले। हाम्रा अरू साथीहरूलाई छोडेर भाइ र म मात्र अघि अघि हिँडिरहेछौँ। कुरा जारी छ। बुवा कसरी बिरामी पर्नुभयो? बा र नर्कुकै अर्कै अन्ती जङ्गलमा नाङ्गै भेटेछन् अन्तीको बुढाले। उनैले खुट्टा भाँचिदिए बाको। म अरू पनि सोध्छु, भाइले नढाँट्ने है त। भएको कुरा भन्न केलाई ढाँट्नु, सोध्नु न। बाले गाउँका अरू आन्टीलाई घरमा ल्याएर त्यस्तो गरेको थाहा छ? किन नहुनु, मैले मात्र होइन, दिदी र भाइले पनि देखेका छन् धेरै पटक। अनि आमालाई थाहा छैन त? किन थाहा नहुनु? आमालाई पनि तल्लो गाउँको अङ्कलसँग जात्रामा के के गरिरहेको भेटेछन् पोहोर बाले। बाले त्यो अङ्कलको एउटा आँखा फुटाइदिए। आमाको पनि दाहिने हात दुई टुक्रा पारिदिए। बा त साह्रै रिसाफो छन् त। अनि तिमीले पनि केटी मान्छेसँग त्यस्तो गरेका छौ त? गरियो, किन नगर्नु? मौका पाए जसले पनि गर्दो रहेछ। मौका मिले जसले पनि गर्ने, मौका नमिल्नेले झगडा गर्ने खेल पो रहेछ यो मान्छे मान्छेको खेल त। हा हा हा। अहिलेसम्म कतिवटासँग त्यस्तो गरेका छौ त? 7वटीसँग। 3वटीसँग अचेल पनि भइरहन्छ। अरूसँग 5-6 चोटि भयो होला। कहाँ, घरमै? सुरु सुरुमा त स्कुल जाँदा जङ्गलमा। घरबाट स्कुल पुग्न 2 घन्टा हिँड्नुपर्ने। सुरुमा हाम्रै क्लासमा पढ्ने केटीलाई हाम्रै क्लासको केटाले त्यस्तो गरेको देखेँ मैले स्कुल जाने जङ्गलमा। अर्को दिन केटीलाई मलाई पनि देऊ भने, नदिने भए गाउँमा हल्ला गरिदिन्छु भने। उसले मानी। त्यसपछि त धेरैसँग भयो। सुरुमा कति वर्षमा? अहिले 13 वर्ष भएँ। पहिलोपल्ट 10 वर्षको थिएँ होला। किन त्यसो गर्ने? रमाइलोको लागि नि। संसारमा सबैभन्दा रमाइलो त्यसैमा छ। देख्नु भएन, चरा, गाई, घोडा, कुकुर, बिराला, किरा, फट्याङ्ग्रा सबैले त्यसै गर्छन्। रमाइलो चाहिँ जो पनि गर्ने। त्यसो गर्नु हुँदैन है भनेर जो पनि गफ हाँक्ने। कस्ता फटाहा हगी मान्छेहरू। जे छ त्यही हो भने त भइहाल्यो नि। बाला त्रिपुरा सुन्दरी मन्दिर नेर पुगेपछि भाइ आफ्नो बाटो लागे। 3 दिनपछि घर पुग्छु होला भन्दै थिए भाइ। भाइलाई 2000 पैसा, बिस्कुट, चाउचाउ र चक्लेट दिएँ मैले। त्यति सानो उमेरमै बाटो बाटोमा रात बस्दै कहिले खाएर कहिले भोकै हिँडिरहने बाध्यता देख्दा हुँडलो चल्छ मनमा। मन्दिरको उकालोमा अरू साथीहरू भेटिए। चक्रको चर्तीकला बताए साथीहरूलाई। यतातिर त्यो सामान्य हो सर। चिम्नी वरिपरि घरमा सबै लहरै सुत्छन्। बाउआमाको रात्रिकालीन रमझमको दृश्य बच्चाहरूले देख्छन्। उनीहरू पनि बच्चैमा लाग्छन् त्यस्तो कार्यक्रममा। 10-12 वर्षमा 10-12सँगको शारीरिक सम्पर्क त सामान्य छ यतातिर। बिहेपछि अर्काको जोइपोइसँगको लसपस दाल भात खाए जस्तै हो। 50 नपुग्दै सिल्टुमोर खाइहाल्छन् हजुर। मोज मस्ती चाँडै सुरु गर्नु पर्यो नि। हजुरलाई शङ्का छ भने ती केटाहरूमध्ये जसलाई सोधे पनि यो कुरा प्रमाणित हुन्छ। बाटोको दायाँतिरको पाखोमा चौरी र भेडा चराइरहेका 4 केटाहरूलाई देखाउनु भयो जिल्ला विकास समितिका सब इन्जिनियर विकास खत्रीले। मैले एउटा गोठालोलाई बोलाएँ। अन्दाजी 8 वर्ष जतिका ती भाइ भित्ती गाउँका रहेछन्। भाइलाई म यो 20 रुपियाँ दिन्छु, अरू साथीलाई थाहा दिन्न, मैले सोधेको कुरा भन्नु ल। विकासले 20 रुपियाँ भाइको हातमा हालिदिनु भयो। हुन्छ। तिम्रो बाआमा दुवै हुनुहुन्छ? हुनुहुन्छ। भाइ बहिनी र दाइ छन्? छन्। बा के गर्नुहुन्छ? उनको व्यापार गर्ने, घिउ बेच्ने। बा घरमा नभएको बेला आमासँग को सुत्छ? कहिले पुलिस अङ्कल, कहिले अध्यक्ष अङ्कल। भाइलाई पठाइदिउँ। नुन खुर्सानी दलेको हरियो काँक्रो चपाउँदै हाँस्यौँ चर्तीकला सुनेर। तिमीले ठिकै भन्यौ, जीवन छ त यौन छ, यौन छ त जीवन छ, यौन छ र त स्वास्थ्य छ जीवनमा। शरीरका नुनिला चर्तीकलाहरूमा रमाइरहेछ मान्छे। हरेक क्षण लुसुक्क लुसुक्क भेट्न आतुर छ यौनसँग। तर किन षड्यन्त्र रच्न लालायित छ यौनकै विरुद्धमा? बाला त्रिपुरा सुन्दरीलाई कसले हेऱ्यो होला कामुक आँखाले? एक साथीको आवाज निस्क्यो। कतैबाट आक्रमण होला भन्ने भयले पल्याकपुलुक यताउति आँखा धुलाउनु भयो। देवी र देवताको बारेमा यस्तो कुरा त गर्नु हुँदैन भन्छ हाम्रो समाजले, तर सत्य कुरा भन्न छुटाउनु हुँदैन। देवी देवता भनेकै मान्छेका प्रतिरूप हुन्। पुरुष शक्तिशाली भए देवता कहलाए, नारी शक्तिशाली भए देवी कहलाए। अर्को साथी अलि अध्ययनशील हुनुहुन्छ, भन्नुभयो, देवी देवता जति यौन लम्पट अरू कोही छैन। देवीहरू त राम्रा राम्रासँग जुनसुकै बेला सुत्थे र मोज मस्ती गर्थे। हेर्नुहोस् त, हिन्दूहरूले सधैँ पूजा गर्ने भगवान भनिएका विष्णुको चाला। जालन्धर पत्नी वृन्दालाई छल गरेर विष्णुले यौन सम्बन्ध राखेको प्रसङ्ग छ नि पुराणमा। छल गरेर यौन सम्बन्ध राख्नु भनेको बलात्कार नै त हो नि। छल गरेर विष्णुले आफूमाथि यौन सम्बन्ध राखेको थाहा पाएपछि वृन्दाले विष्णुलाई पत्थर बन्ने श्राप दिइन्। त्यसपछि त विष्णु बने शालिग्राम। आधुनिक युगकी देवी क्लियोपात्रालाई माने हुन्छ। क्लियोपात्रा संसारका शक्तिशाली पुरुषसँग फरक फरक ढङ्गबाट यौन आनन्द लिन्थिन्। अलेक्जेन्डर क्लियोपात्राको प्रेममा होइन, यौनमा पागल बनेका थिए। संसारमा प्रेम मात्र प्रेमको रूपमा कतै पनि टिक्न सक्दैन। प्रेममा यौनको इन्द्रेणी स्वाद मिसेपछि मात्र टिक्छ दूर समयसम्म। मेरो विचारमा बाला त्रिपुरा सुन्दरीलाई होइन, बाला त्रिपुरा सुन्दरीले आँखा र स्पर्शको स्वाद सँगालिन् होला संसारका शक्तिशालीहरूसँग। हिटलर हुन् वा मुसोलिनी, प्लेटो हुन् वा नेपोलियन, ओसामा बिन लादेन हुन् या नेल्सन मण्डेला, सबैले यौन आनन्दलाई आधार बनाएर जिते समयलाई। ऊ हेर्नुहोस्, मुकुट हिमालको चुचुरोदेखि जाङसम्म कसरी सजिएको छ श्वेत योनि। संसार यौनको क्रीडास्थल हो। बल र यौनको दोभानमा टिक्न सक्नेले मात्र हरिलो भरिलो बनाउन सक्छ जीवनलाई। प्रसङ्गहरू थपिरहेछन्। हाम्रै अघिल्तिर वयस्क घोडाले लखेटिरहेछ यौवनले मैमत्त घोडीलाई। केही बेरमै बिजुली चम्किने सुरसार छ। 2074 भदौ 17 शनिबार, दुनै, डोल्पा।